बसन्ते मकै यहाँहरूलाई मैले देखाउन गइरहेको छु। यो अहिले मधुबन नगरपालिका वार्ड नम्बर 9 गाउँ नम्बर 13 मा इशान कृषि पशुपन्छी फार्मले लगाएको मकै हो। यो चाहिँ बर्खामा धान, हिउँदमा तोरी, आलु, त्यसपछि आलु भित्राइसकेपछि यहाँ चाहिँ बसन्ते मकै हामीले लगाएका छौँ। र अहिले करिब करिब 9 कट्ठामा यो यस्तो खालको मकै हामीले यहाँनिर चाहिँ लगाएर अहिले यो धान चमरा गरेर चाहिँ मकैहरू पोलेर खाने अवस्थाको हुन थालेको छ। साथीहरू, यो TX 369 भन्ने जात हो। अहिले यसलाई सिँचाइ भइरहेको छ। यहाँ चाहिँ समर्सेबल मोटर चलाएर यहाँ हामीले चाहिँ सिँचाइ गरिरहेका छौँ। यो मकैलाई चाहिँ प्रति कट्ठा हामीले करिब 800 ग्राम बिउ प्रयोग गरेका थियौँ र यसको दूरी स्पेसिङ चाहिँ लाइनदेखि लाइनको 60 सेन्टिमिटर र बोर्डदेखि बोर्डको 20 सेन्टिमिटर कायम राखेका छौँ। र यो मकैलाई हामीले चाहिँ 9 किलो चाहिँ युरिया, 3.5 किलो डिएपी, 2.5 केजी पोटास प्रति कट्ठाको दरले चाहिँ दिएका छौँ। र यो 6 पाते अवस्था र 10 पाते अवस्थामा गएर चाहिँ दुई पटक हामीले यसमा मल दिएका छौँ। र मकैको उत्पादन र उत्पादकत्व बढाउनका लागि अवश्य पनि मकैलाई मल दिने विशेष मल र सिँचाइको व्यवस्थापनमा ध्यान दिनुपर्ने हुन्छ र साथसाथै रोग किराको पनि व्यवस्थापनमा ध्यान दिनुपर्ने हुन्छ। तब मात्रै यहाँनिर चाहिँ चित्रमा देखे जस्तो मकै उत्पादन गर्न सकिन्छ। अहिले यो मकैको पर्फर्मेन्स सबै कुराहरू चाहिँ हेर्दाखेरि प्रति कट्ठा हामीले अनुमान गरेका छौँ 3-3.5 क्विन्टलका दरले चाहिँ मकै उत्पादन हुन्छ कि भनेर चाहिँ हाम्रो प्रारम्भिक अनुमान छ। अब यो एक महिनापछि मकै भाँचेपछि सबै कुराहरू चाहिँ रिजल्टहरू यहाँलाई देखाउनेछौँ। यहाँहरूले पनि यस्तै खालको मकै उत्पादन गरेर वर्षमा 3 बाली लिन सक्नुहुन्छ। र हामीले नेपाली किसानहरूले चाहिँ बढीभन्दा बढी आम्दानी लिनका लागि वर्षमा चाहिँ हाम्रो जमिनलाई 12 महिना पूर्ण रूपमा सदुपयोग गर्न सक्यो भने मात्रै हामीले चाहिँ बढीभन्दा बढी आम्दानी लिन सक्छौँ, नत्र भने चाहिँ हामीले खेतीबाट धेरै आम्दानी लिन चाहिँ किसानहरूले सकिराख्नु भएको छैन। त्यसका लागि चाहिँ यहाँहरूलाई अलिकति प्राविधिक ज्ञानको पनि आवश्यकता पर्छ र थोरै सिँचाइका पूर्वाधारहरू र साथसाथै अलिकति प्राविधिक ज्ञानहरू अनि मलको कुराहरू, बिउको कुराहरू, सबै कुराहरू चाहिँ व्यवस्थापन पक्ष राम्रो भयो भने यहाँ चित्रमा देखाए जस्तो मकै चाहिँ यहाँहरूको पनि फल्नेछ। अहिले हामीले एक कट्ठाको औसत वार्षिक चाहिँ यो जमिनबाट करिब करिब 20 देखि 30 हजार चाहिँ नाफा लिइरहेका छौँ खर्च सर्च कटाएर। म यहाँहरूलाई हिसाबै गरेर देखाउन चाहन्छु। हामीले यसमा 1.5 देखि 2 क्विन्टल धान चाहिँ प्रति कट्ठाको दरले भित्राइरहेका छौँ। त्योबाट चाहिँ हामीले करिब करिब 6,000 7,000को धान चाहिँ हामीले भित्राउँछौँ। कुल आम्दानीको करिब करिब चाहिँ 80% धानमा चाहिँ खर्च पनि हुन्छ र भइसकेपछि यसबाट चाहिँ धानबाट हामीलाई 1,500 2,000 मात्रै प्रति कट्ठा चाहिँ नाफा देखिन्छ। र हामीले आलु चाहिँ प्रति कट्ठा यसबाट चाहिँ लोकल आलु चाहिँ 6 क्विन्टल हामीले भित्राएका थियौँ। 6 चौको 24,000को चाहिँ आलु हामीले चाहिँ भित्राएका थियौँ भने लगभग हामीले 6,000 रुपियाँ प्रति कट्ठा लगानी गरेका थियौँ भनेपछि हाम्रो चाहिँ करिब करिब 16,000 रुपियाँ त्यहाँबाट नाफा भएको थियो, 2,000 रुपियाँ धानको भएको थियो। त्यस्तै गरी अब मकैबाट पनि हामीले 3 क्विन्टल 3.5 क्विन्टल चाहिँ उत्पादन हुन्छ कि भन्ने चाहिँ अनुमान गरेका छौँ। र त्यो भयो भने चाहिँ हामीले अहिलेको बजार रेट अनुसार 4,000को दरले 12,000, 12 भनेपछि 13, ल 13,500 रुपियाँ चाहिँ हाम्रो चाहिँ मकैको आउँछ र 13,000 मकैको आउँछ। र मकैमा 3,000 रुपियाँ लगानी गऱ्यो भने 10,000 रुपियाँ चाहिँ हामीलाई त्योबाट प्राप्त हुन्छ। त्यसै गरी चाहिँ हाम्रो 16,000 रुपियाँ आलुबाट, 10,000 रुपियाँ चाहिँ मकैबाट 26,000, 2,000 रुपियाँ चाहिँ हामीले चाहिँ धानबाट प्राप्त गरिरहँदा हामीले चाहिँ एक वर्षमा चाहिँ एक कट्ठा जमिनबाट चाहिँ 28,000 रुपियाँ चाहिँ हामीले नाफा नै खर्च कटाएर नाफा नै लिइरहेका छौँ। यसरी चाहिँ खेती तिन बाली गरियो भने हामीले एउटा 5 जनाको परिवारलाई करिब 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 तपाईँको चाहिँ 10 कट्ठा जमिन भयो भने उसले आफ्नो परिवार चाहिँ पाल्न सक्छ र सहजै रूपमा चाहिँ अहिलेको खर्च महँगी सबैलाई चाहिँ एड्रेस गर्न सक्छ। तर तिन बाली चाहिँ उत्पादन गर्ने योजना बनाएर अगाडि बढ्यो भने मात्र भन्ने कुराहरू चाहिँ मैले यहाँलाई जानकारी दिएँ। अब यो मकैमा यहाँनिर चाहिँ अब यो कोसाहरूलाई अब थोरै सुगाहरूले चाहिँ क्षति गर्छ। सुगाहरूलाई धपाउनको लागि यो मकै 2 लाइन जति यो गोबर पानीको घोलेर यसमा कोसामा चाहिँ लगाइदिनु भयो भने यो गोबर चाहिँ लगाइदिँदाखेरि चाहिँ यो सुक्यो भने खैरो खालको रङ हुन्छ र भइसकेपछि सुगालाई चाहिँ यो मकैको कलर होइन कि भन्ने चाहिँ कन्फ्युज हुन्छ र सुगा चाहिँ यसमा बस्दैन। र साथसाथै सुगाले यो काटिरहँदा प्वाख काटिरहँदा चाहिँ उसको जिब्रोमा चाहिँ गोबर लाग्छ र त्यसपछि सुगाले चाहिँ खान छोड्छ। अहिले त्यो तरिकाले चाहिँ हामीले गत साल पनि सुगा धपाएका थियौँ। अब यो अबको आज जेठ के अरे वैशाख महिनाको चाहिँ 22 गते भएको छ। अबको चाहिँ एक महिनापछि जेठ महिनाको 22-24मा चाहिँ यो मकैलाई हार्भेस्ट गर्छौँ र गरिसकेपछि हामीले एक हप्ता 10 दिन जति हामी त्यत्तिकै जमिनलाई जोतेर चाहिँ यसलाई छोडिदिन्छौँ र त्यसपछि फेरि हामी बर्खाको धानको लागि चाहिँ हामी तयारी गर्छौँ। हामीले यहाँनिर चाहिँ अहिले 9 कट्ठामा यस्तो खालको चाहिँ मकैहरू लगाएर चाहिँ राम्रो आम्दानी गरिरहेका छौँ र यहाँहरूले पनि यस्तै खालको चाहिँ खेती गर्न चाहनुहुन्छ भने म एक राजोली, मधुबन नगरपालिका कृषि विकास शाखाको प्रमुख। मेरो नम्बर रहेको छ 9849142104, 9849142104। मेरो आफ्नै सामाजिक सञ्जाल फेसबुक र युट्युबको नम्बर पनि रहेको छ EAKRAJ space OLI, EAKRAJ space OLI। यो नम्बरमा चाहिँ यहाँले चाहिँ फेसबुकमा साथी बनाउन सक्नुहुन्छ र साथसाथै युट्युबमा पनि सर्च गरेर यहाँहरूले चाहिँ सब्सक्राइब गरेर चाहिँ मेरो सदस्यता लिन सक्नुहुन्छ। र थुप्रै कृषिसँग सम्बन्धित कुराहरू चाहिँ मैले युट्युब भिडियो मार्फत, फेसबुक मार्फत किसानहरूलाई दैनिक रूपमा दिइरहेको छु। आउनुहोस्, तपाईँ हामी सबै मिलेर चाहिँ कृषिको विकास गर्नु छ। एक्ला एक्लै गरेर चाहिँ हुँदैन। तपाईँहरूसँग परिश्रम छ, तपाईँहरूसँग लगानी छ, जमिन छ, हामीसँग चाहिँ आइडिया छ। यो सबै कुराहरू चाहिँ सम्मिश्रण गरेर हामीले खेती गऱ्यौँ भने अवश्य पनि कृषिमा राम्रो आम्दानी गर्न सकिन्छ। सबै मिलिजुली हामीले चाहिँ खेती गर्नुपर्नेछ। तपाईँ हामी सबै आफ्नो क्षेत्रबाट चाहिँ हामीले कृषिलाई माया गऱ्यौँ, यस्तै तरिकाले खेती गऱ्यौँ भने हामी कृषिमा आत्मनिर्भर हुन सक्छौँ। हामीले यहाँनिर चाहिँ तरबुजा खेती पनि गरेका छौँ। यो दोमट खालको माटोमा चाहिँ तरबुजा खासै किसानहरूले गरेको पाइँदैन। बालुवामा तरबुजा फलेको त यहाँहरूले सुन्नु पनि भएको छ, तर हामीले चाहिँ यहाँ दोमट माटोमा पनि तरबुजा खेती गरेर प्रशस्त तरबुजा फलाइरहेका छौँ, खाइरहेका छौँ, आम्दानी पनि गरिरहेका छौँ। अहिले लौका फर्सीहरू पनि यहाँ चाहिँ प्रशस्त मात्रामा फलिरहेको छ। यहाँनिर हेर्नुहोस् तरबुजाहरू लट्रम्म फलेको छ साथीहरू। ल हेर्नुहोस् यो तरबुजा वाटरमेलन अबको 15-20 दिनमा चाहिँ यो हार्भेस्ट गर्न लायक हुन्छ। यहाँहरूलाई चाहिँ मैले आफ्नो फर्म देखाएँ। यतातिर चाहिँ बोडी, तरकारी खाने बोडी लगाएका छौँ, काँक्रो छ। त्यसै गरी चाहिँ यहाँनिर चाहिँ बोडी अब एक हप्तामा मस्तसँग चाहिँ उत्पादन आउनेवाला छ। यतातिर प्याजहरू छ, हेर्नुहोस् कति ठुलो ठुलो गाना प्याज चाहिँ फलिरहेको छ। यतातिर भिन्डीहरू छ, भिन्डी, त्यसै गरी चाहिँ बोडी, पहाडको सिमी, पहाडको मकै, भुजा खाने पपकर्न, तरकारी खाने मकै, कुखुराको दानाको लागि मकै यो हो भने त्यसै गरी चाहिँ यतातिर चाहिँ तपाईँको तरकारी खाने मकै, यो बेबी कर्न, स्विट कर्न यहाँ लगाएका छौँ हामीले। यो अहिले दोस्रो वर्ष हो हामीले चाहिँ यो स्विट कर्न लगाएर चाहिँ आम्दानी लिन थालेको। यहाँहरूलाई चाहिँ चाहिन्छ भने सम्पर्क राख्नुहोला। यतातिर यसरी पुरै मकै नै मकै छ। यो अहिले बसन्ती सिजनमा लगाएको यो मुङ हो। यो चाहिँ अहिले मुङ हार्भेस्ट भइरहेछ। त्यता तलतिर मास छ, यतातिर टन्न मकैहरू छ, यहाँ मुङ पाकिरहेको छ हेर्नुहोस्। यतातिर अरू मकै छ, TX 369 जातको हो।
यो चाहिँ कुखुराको दानाको लागि, खसी बोकाको दानाको लागि र गल्लाको लागि यहाँ लगाइएको छ। यो भर्खरै धान चमरा गरेको अवस्था छ साथीहरू। करिब करिब 9 कट्ठा 10 कट्ठामा चाहिँ हामीले मकै लगाएका छौँ भने यतातिर मासहरूको प्लट हो यो। यो दालको लागि चाहिँ यो मास लगाइएको छ। यो मास र मुङ र मास चाहिँ फागुन महिनाको 2 गते लगाएको हो भने यो मकै चाहिँ 4 गते, फागुन महिनाको 4 गते लगाइएको थियो। अब मकैले चाहिँ धान चमरा गरिसकेको छ। अबको 15, 20-25 दिनमा यो मकै चाहिँ पोलेर खाने हुन्छ। र साथसाथै यतातिर अन्तर्बालीको रूपमा मुङ र मास, यहाँ चाहिँ मास र मकै पनि लगाइएको छ। यसरी दुईटा बालीलाई एउटा निश्चित दूरी मिलाएर लगायो भने यसले राम्रो प्रतिफल दिन्छ र जमिन खेर जान पाउँदैन। अहिले मधुबन नगरपालिकामा यो वार्ड नम्बर 9 गाउँ नम्बर 13 मा यसरी व्यापक रूपमा चाहिँ किसानहरूको बारीहरूमा हरियाली देख्नुहुन्छ यहाँहरूले। र यतातिर सिँचाइको पहुँच नभएको हुनाले किसानहरूले चाहिँ गर्नुभएको छैन। अब यहाँ बोरिङ गाड्ने काम चाँडै नै सम्पन्न हुँदैछ र अर्को वर्ष सायद यहाँ पनि यस्तै खालको हरियाली चाहिँ यहाँहरूले देख्न सक्नुहुनेछ। यो चाहिँ इशान कृषि पशुपन्छी फर्मले गरेको बसन्ते खेती हो। र यहाँहरूलाई यो कस्तो लाग्छ, मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब, सेयर गर्न नभुल्नुहोला। फेरि पनि हामी यस्तै भिडियो बनाएर तपाईँहरूसँग आउनेछौँ। जय किसान, जय